हेलो साथीहरू, it's me unique र तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत छ युनिक मगर 99 भ्लगमा। र आशा छ तपाईँहरू सम्पूर्णले माया गरिराख्नु भएको छ र अझै पनि माया गरिराख्नुहुन्छ भन्ने। र म चाहिँ तपाईँहरूसँग चाहिँ एकदम लङ टाइम नो सी भने जस्तै भयो, किन भन्दाखेरि म चाहिँ 6-7 महिनापछिको अन्तरालमा बल्ल आउँदैछु है। के कारण भन्दाखेरि चाहिँ म चाहिँ शिवसेकु लागेँ। शिवसेकु लाउनु त चाहिँ तपाईँको अब यो भिडियो सिडियो गर्न यताउतातिर होइन, त्यस्तो एट भनेर होइन, त्यसलाई छोडेर अहिले चाहिँ बल्ल फेरि कमब्याक भएको छु। र त्यो बिचमा चाहिँ म नेपाल पनि गएको थियो। नेपालको भ्लगहरू पनि तपाईँहरूसँग म हाल्न पाएन। यदि तपाईँहरू चाहिँ त्यो भ्लग हेर्न चाहनुहुन्छ, म नेपाल गएको भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो बुढीको आइडी सेजल मगर कान्छीकोमा भिडियोकोमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो भिडियो सायद मलाई पनि मेन्सन होला, तपाईँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ है। र तपाईँहरूलाई एउटा म आज के पनि राख्छु भन्दाखेरि जुन मैले त्यो सामान किनिसकेपछि चाहिँ तपाईँहरूलाई एउटा मैले के भन्छ गेम जस्तो टाइपको त्यो पनि राखिदिनेछु। र त्यो जित्नु भयो भने चाहिँ तपाईँहरूले एउटा कुपन पाउन सक्नुहुन्छ। त्यो कुपन चाहिँ तपाईँहरूलाई सबलाई चाहिँ सेक्रेट छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके।
गाइस, म चाहिँ टक्क खाइमनको लागि キュウリはちょっと高いね。パイナップル。そうかな。これはちょっと違う。パイナップル。एउटा मासु पनि छ। बुता चाहिँ नरहेछ क्या। कसले चाहिँ पाङ्ग्रा नरहेछ गाइस। यहाँ रहेछ बुता। बुता, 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 बुता। 豚はいらない。豚はいらない。यस्तो डिग मासु ल्याएर के खाने यार? これいらない。あったじゃん。何これ。おでん。いいけどね。おでんにするかな。
चिज छ चाहिँ छैन गाइस। अरू मैले खोजेको चिज एउटा फ्राइङ प्यान पनि ल्याइदिनु पऱ्यो, कहिले काहीँ पनि लाग्छ। मैले बिर्सिएँ। के थियो के थियो गाइस है। बिर्स्यो, यहाँ किन्नु पनि केही पनि छैन। यहाँ किन्न पर्ने केही पनि छैन गाइस। अब म चाहिँ ट्याक्क लाएर अर्को साइडतिर जाँदैछु।
खाने आइटमहरू है, अलरेडी बनेर खाने कुराहरू केटाहरू के छ, 200 भात र अन्डा मासु सुसीहरू छ। हास्ट पोटेटो
हेलो गाइसहरू, ल म चाहिँ फाइनली आज सपिङ गरेर आइसकेको छु है। आज सपिङमा चाहिँ के के गरेँ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। एक झोला छ गाइस, दिक्कको होइन के के छ भने तपाईँहरूलाई म झ्याप झ्याप देखाउने छु। मेरो सामानको आइटम चाहिँ ओभर छ है। मेरो पानी होइन, बसी बसी नै अझ मेरो के भन्छ उसो लसुनको के भन्छ जस्तो तपाईँहरूलाई थाहै होला होइन, के हो भन्ने कुरा भनिराख्नु पर्दैन। अरू यहाँ छ मेरो यो साग है, यो चाहिँ ट्याक्क लगाएर उही लगाएपछि चाहिँ मलाई 20 रुपियाँ डिस्काउन्ट अरे क्या पछि किन्दा। केरा एभोकाडो सिकम भइहाल्यो। फाइनली सामान चाहिँ यति नै हो है। यति सामानको कति पर्यो भनेर चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ र त्यो गेस गरेर तपाईँहरूले मलाई भनेर मिलाउनेलाई चाहिँ तपाईँहरूलाई स्पेसल अफर चाहिँ हेर्नुहोस्, यो अफर चाहिँ म तपाईँहरूलाई दिनेछु है त। यो कुपन चाहिँ म तपाईँहरूलाई जसले अब मिलाउनुहुन्छ उहाँले चाहिँ यो कुपन पाउनुहुनेछ है त गाइस। ओके
हेलो गाइस, ल अब म चाहिँ ट्याक्क लगाएर फाइनली अब यो अघि लिएर आएको चिज चाहिँ पकाउन लागिरहेको छु। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनु होला मेरो भिडियोलाई। ट्याक्क लगाएर म चाहिँ पकाउन स्टार्ट गर्छु। च्याप्ट च्याप्ट पारामा अहिले भिडियो चाहिँ उसो गरेर नदेखिँदो रहेछ, केही छैन है। जुन अघि मैले लिएर आएको थियो त्यो तपाईँहरूलाई म ट्याक्क लगाएर पकाएर देखाउने छु है। बिचमा हेर्नु होला, होर्मोन हो गाईको। तपाईँ कतिजनाले खानुहुन्छ खानुहुन्न, यस्तो हुन्छ है। होर्मोन चाहिँ तपाईँहरूले हेर्दा चाहिँ खाम खाम जस्तो चाहिँ लाग्दैन। अब एकछिनमा ट्याक्क मैले पकाएर देखाएपछि चाहिँ ओ my God भन्ने चाहिँ दामी पारामा पकाउने छु, मिठो पारामा चट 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 पारेर यस्तो दामी बनाउने छु आज मेरो बिदाको दिन। ओ my God, यो फेरि मेरो कस्तो छ भन्दाखेरि प्रब्लम चाहिँ यो अलिक टाइम त्यस्तो टाइम त लाग्दैन लाग्दैन, तर ग्यासभन्दा चाहिँ अलिक टाइम लाग्छ। तर पनि केही छैन गाइस, केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तै खानाको लागि भए पनि त्योभन्दा अगाडि म प्याजहरू चाहिँ टक्क रेडी बनाउने छु। रेडी बनाउनु पनि प्याज यहाँ फ्रिजमा छैन मेरो, प्याज फ्रिजमा नरहेछ। म अर्को प्याज काट्न गइरहेको छु यस्तो पारामा दामी पारामा यसलाई भुटेर आज चाहिँ म चट्ट लगाएर मेरो खुकुरी फेरि खतरा है गाइस, खुकुरी सक्नु हुन्छ। दामी पारामा भुटेको गाइस। प्याज पनि गाइस मैले नेपाली पसल जान भ्याएको छैन। नेपाली पसल भने चाहिँ यो सेतोवाला प्याज भन्दा रातो प्याज चाहिँ हाम्रो नेपाली भाइसमा होइन, त्यो प्याज चाहिँ बबाल हुन्छ क्या। त्यो प्याज चाहिँ मलाई एकदम त्यसको बास्ना मिठो हुन्छ कि बास्ना। कटिङ त फेरि खतरा हो नि गाइस, कटिङ फेरि भनेर भन्नु नमिल्ने त्यसरी ट्यालेन्ट त छुइनँ, तर पनि गरेसम्म सबै चिज पाइन्छ, गर्दैन भने चाहिँ होइन। तर मैले भिडियो टाइम ल्याप्समा बनाएको दामी हुन्थ्यो होला, तर केही छैन। गाइसहरूले पनि यसो हेरोस् न त भनेर है। फाइनली भोक लागेको अवस्था छ, तर मेरो अलरेडी तरकारी सरकारीहरू चाहिँ सबै रेडी नै छ। यो चाहिँ मैले स्पेसल केको लागि बनाउनु लाग्ने भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो होला। आज म ट्याक्क लगाएर दिनभरि खाने बस्ने खानुहुन्छ। ल गाइस, चेक्टर चेक्टर पारामा मलाई खतरा बनाउँछ होला।
कतिजना यो बिचरा के खाना लाग्छ होला, खसीको मासु भन्नु होला। यसलाई म एकछिनमा बनाएर देखाउँछु रातो बनाएर भने मेरोमा रातो चाहिँ हुँदैन फेरि है। यो गजलु टाइम लाग्छ गाइस, फेरि गर्नुपर्छ ल। र गाइसहरू, मैले तपाईँहरूलाई भन्थेँ, म चाहिँ आजभोलि चाहिँ प्रायः अब स्मार्ट बन्न खोजिरहेको, पहिला चाहिँ त्यो अर्को टमाटर डल्लो खाइन्थ्यो, मिठो पनि हुन्थ्यो, त्यस्तो लेदो पनि हुन्थ्यो पनि। आजभोलि यस्तो टमाटर पुरै है, त्यो टमाटर चाहिँ अलिकति त्यो अल्झिनेको टमाटर भने चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मलाई है। गाईहरू पनि सकेसम्म चाहिँ सानोलाई चाहिँ एकदम इमर्जेन्सी भएको टाइममा युज गर्ने कि, तर नर्मली टाइमहरूमा चाहिँ सकेसम्म नखानु होला भन्छु। होर्मोनको बास्ना आइसकेको छ, मक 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 सर पारामा। तपाईँहरू यो बास्ना ढल्नु पनि ढल्नुहुन्छ। होर्मोनको बास्ना भनेको कस्तो हुन्छ होला? होर्मोन भनेको चाहिँ हाम्रो नेपालमा पाइन्छ नि आन्द्राभुँडी, आन्द्राभुँडी ट्याक्क लगाएर गाईको आन्द्राभुँडी कस्तो होला सोध्नु एकचोटि। आम्मा, सोद्धा पनि मुखबाट पानी हर निस्किन्छ नि गाई, गाह्रो छ नि। यस्तो होस्, यसलाई रातो बन्दैन क्या मेरो यो सुलोमा, त्यही टेन्सन छ। अहिले मेरो भात पनि पाकिसकिरहेको छ। अर्कै टाइपको भात पकाएको छ फेरि, भात पनि सबैभन्दा आज सबैबाट फरक छ मेरो घरमा। एउटा टाइम लाग्छ एकछिन। एकछिन टाइम लाग्छ है। मैले गाइसहरू ट्याक्क लगाएर चाहिँ अब टमाटर टमाटर हालेर यत्तिको बनाइसकेपछि अब यसलाई मैले यो हल्का टमाटर पाक्छ नि त, टमाटर पाएपछि झ्याप्प लगाएर अर्को मसला हाल्छु है। होइन, ट्याक्क लगाएर यस्तै गरेपछि त होइन, ओहो बास्ना त हर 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 बास्ना थाल्यो। एकछिनमा हामीले लाग्छ। ल गाइस, यस्तो भइसकेको छ। फाइनली हामी नेपालीहरूले चाहिँ धनियाँ हालेर यसलाई लुक्स भने हामी चाहिँ अब भयो है, टक्क फाइनल लुक्स यही नै हो है। ट्याक्क लगाएर बनिसकेको छ। Yummy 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 guys, ट्याक्क लगाएर यही हो है। ल गाइस, चाहिँ मेरो अब ट्याक्क लगाएर यहाँनिर हुन्छ होइन, बिहान भात टक्क रेडी छ। यो मान्छे यहाँ छु। अब चट्ट लगाएर चट्ट जम्म लगाएर खाँदाखेरि त ओ my God भइहाल्छ है। यस्तोसँग खाँदा त ओहो, अझ मेरो भात अर्कै टाइपको छ है। यो खसीको मासु तर कस्तो रातो रातो कालो कालो भइरहेछ। अनि यहाँ चाहिँ मेरो मान्छे लगाइछ।
ल हजुरहरू है त, खाए ल भन्नु नि त्यस्तै है। म पनि अब झ्याप्प लाएर भोक लागिरहेछ है, कस्तो भएछ। त्यो चाहिँ मेरो भरेको लागि हो चाहिँ। अहिले त्यो खसीको मासु खान्छु, चाखेको यम्मी छ। आज चाहिँ मैले राइस सधैँ त्यो अर्को चामल हालेर मिक्स गरेर बनाउँथेँ, आज चाहिँ जापानिज राइस मात्रै बनाएको छु। ओइसी ओइसी। घाम यस्तो दामी लागेको छ बाहिर। मिठो छ गाइस। ल गाइसहरू, खाएको चाहिँ के सबै देखाऊँ है, देख्ने पनि भइहाल्यो। ओके,
तपाईँहरू नयाँ छ भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब त मैले भन्नै परेन है त गाइसहरू। ओके ल।